अर्को अर्को गाडीभन्दा यहाँ वेटकै वेट भयो गाडी। तिनजना उसको चाहिँ। ए ल।
झोला हालिदिउँ बोक्दा।
अँ, गरेर यहाँ बाइकको यहाँ टङ्कीमा स्टिकर हानिदिने छ यहाँ क्यामेराको बोलाएर यत्रो धेरै सर्लक। ल जाउँ ल। अब हामीले एकछिनमा खाएर भ्याउँछौँ। स्टिकर पनि टाँसियो लगाएर अब हामी हिँड्ने। हेलो एन्ड नमस्ते है सबैजनालाई, स्वागत छ आजको ब्लगमा। आज चाहिँ अस्तिको भिडियोको पार्ट 2 भिडियो हो। यसमा के छ भने हाम्रो बहिनीलाई डन्डा पुऱ्याएको थियौँ हामीले। डन्डा पुऱ्याउनलाई, डन्डा गाडी चढाउनलाई जाँदै गरेको भिडियो थियो र त्यो चाहिँ पार्ट 1 हो भने यो पार्ट 2 हो। यो पार्ट 1 जहाँबाट सिद्धिन्छ त्यहीँबाट आउँछ, हेर्दै जानु होला के के हुन्छ है। अब यसमा हामी के गरिरहेको छौँ भने टक्क बहिनीलाई लगेर गाडी चढाएको छौँ। गाडी चढाएर भ्याएपछि टक्क लगाएर अब काउसरी जान्छौँ। इसिम लिने अनि अन्य के के बाइकमा स्टिकर टाँस्ने के के हुन्छ सब चिज भिडियोमा देखाएको छु, हेर्दै जानु होला के के हुन्छ। ल हजुर, यस्तो भिडियोमा भेटौँ है। म्याजिक यिनीहरू जान्छ म्याजिकमा, अब हामी फेरि बाइकमा गएर यिनीहरूको सामान त झोला ल्याइदिएर आउने हामीले। वा के म्याजिक हो?
के हो र?
म्याजिक हो, पछि पछि आयो भनेपछि झन् त्यो बाटोमा रोप्यो त। ल यिनीहरूलाई डन्डा लगाएर छोडिदिनु पऱ्यो। हामी अब योहरूमा बाइकमा जान्छौँ, त्यो म्याजिकमा हो। ल आयो म्याजिक, अब टेटे गर्दै आयो म्याजिक त्यहाँ आएर। त्यही बुढा परेको अस्तिकै बुढा यार। ल हामी फेरि पछि पछि गइन्छ फेरि। ल बाई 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 बाई। ल ल, हामी अब साथ लगाएर जान्छौँ बाइकमा। हाम्रो नानीहरू भान्जा देखाइदिन्छ, हामी यता पछि पछि हिँडेको छौँ। लगाएर हामी फेरि जितेर अब यो बाटो धुलो खाइन्छ धेरै। ओहो, अब यताबाट गइन्छ, यता जोइपानी, यता डन्डा, यताबाट नि गइन्छ डन्डा सुकै। हामी अब यो बाटो गइन्छ सर लगाएर। ल मान्छेहरू च्याउ खोज्ने मान्छेहरू हेरौँ ल। च्याउ त के च्याउ भेट्दाखेरि जस्तो। जङ्गलमा च्याउ खोज्ने मान्छेहरू हिँड्छ। सबजना च्याउ खोज्ने। यो बाटो नि बाइक म्याजिक अटो हिँड्थ्यो अस्ति नस्ति हिँड्थ्यो यार। अहिले अलि हिँड्दैन, बाइक स्कुटी हिँड्छ।
हामीले आप्लाहरू बनाउनु थियो नि।
ल हामी यो बाटो गएर डन्डा गएर धन्जालाई गाडीमा चढाएर त्यसपछि हामी ट्याक्क लगाएर कौसरी गएर इसिम नेपाल टेलिकम इसिम यहाँ बिग्रेछ, यो मिलाएर बल्ल घरतिर आइन्छ। ट्याक्क लगाएर त्यसो क्यामेराको बोलाएर यत्रो धेरै सर्लक लगाएर हामीहरू च्याउ उम्रिने ठाउँ यहाँ आएर तेरो घर ट्याक्क लगाएर यहाँ हेरौँ है धमिराको च्याउ उम्रिने बेला कसले लड्काउनु भयो यार।
त्यहाँ घाँस।
म भन्दा नि हल्को, हामी भन्दा नि हल्को हेर, यत्रो ठुलो धमिराको ऊ बनायो हेर। आमामामा देखिस् तेरो घर, हामी भन्दा नि हल्को छ यार यार, कति हल्को नि यहाँ। जा त एकचोटि उभिनु त्यहाँ। यति हल्को रहेछ यार, धेरै हल्को रहेछ। एउटा फोटो नि हान्दै त यार धमिराको लागि। धमिराको त यो त लास्टै हो क्या हल्को नि यार। यति हल्को टक्क लगाएर यार, मभन्दा नि हल्को छ यार यो यार। ल धमिराको हेरौँ यहाँ, दरबार धमिराको यत्रो हल्को। ल।
धमिराको गोला त खत्रै ठुलो हेरेर अब हिँड्ने। धमिराको गोलै गोला
अगाडि अगाडि।
यहाँ झन् ठुलो रहेछ यार। जङ्गलमा मान्छे नभएर नि होला क्या असल। ए यहाँनिर पनि छ है त्यस्तै। यो झन् खतरा। ए धमिराको गोला त कता कतै छ यार, त्यस्तो ठुल्ठुलो। ल सर हामी जाँदैछौँ, अब एकछिनमा डन्डा पुगिन्छ। हामी डन्डा आइसकेको छौँ, तर म्याजिक अझै आएन यार। आज त सोमबार बजार रहेछ त। बुटोल जाने हो, बुटोल जाने हो। त्यहाँ म्याजिक आउनु पर्ने आएन क्या। म्याजिक आउने आउने बेला भइसक्यो, आउँछ नि हो हिँडेको। ल
झोला हालिदिउँ म झरेर।
झरेर हाल्दै जा त,
म सक्दिनँ होला।
उचालेर हाल्दै छिटो हाल्दै हाल्दै। यो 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 सामान निकाल्दै क्या ऊ त्यहाँ खोल्द। ल ल आइसकेको छ म्याजिक पनि, हाम्रो ऊ पनि आइसक्यो। अब ल म त्यसलाई बस चढिनु पर्यो। त्यो हाल छिटो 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 फुर्ती देखा। हाल भान्जाले यहाँबाट हेरिरहेको छ। त्यो सजिलो हुन्छ क्या त्यहाँ पुगेपछि। ल ल त्यहीँ, ल त्यहीँ आएँ म। ल ल ए सामान लिएर आएँ। ल के भयो न? ल ल ल ल के भयो? यत्रो बेर कुरेर बस्यो, अब हयसम्म अब त अब यत्रो बेर झन् गाडी रोकेर राखिदिएको झन् अब प्याका प्याकमा जान्छ यो झन्। झन् गाडी रोकेर राखिदिएको झन् यार, यो त झन् भएन होइन। अर्को गाडीमा जान्छु भन्छ त अल्टरै रहेछ नानीहरू। को आयो आयो त्यसो अब झन् त्यत्रो बेर गाडी रोकेर राखिदिएको झन् यार जाँदै गएन। यो पनि खाली छ सबै लोकल गाडी त। अर्कोमा जान्छ र यहाँ छोड्दैन, अर्कोमा जान्छ अर्कोमा यार। ल तैँले भने गाडी हो त्यही यसमा चाहिँ बल्ल मिल्छ तँलाई। यसमा जाने खालि अर्कोमा जाने अर्कोमा जाने यार। यत्रो धेरै गाडी रोक्दै कामै लाग्ने होला यार।
बसेको त यहाँ त सबैलाई।
ल यो अर्को गाडीमा अर्को गाडीमा भनेपछि कुन गाडीमा जाँदो रहेछ हेरौँ न। कुरिरहेको छ, यत्रो गाडी आउँदा पनि गएन यो। यसले अर्को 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 गाडी भन्दा यहाँ वेटकै वेट भयो, गाडी साडी आएन, यसरी बस्न परिरहेछ। ल वेटको वेटमा बसिरहेछ यहाँ। यसले लान्छ ल ल त्यही त यो
नानी खुसी भयो मलाई त।
ल ल ल ल ल ल भान्जा ल बाई बाई। ल
नानी
अघि पनि यस्तै त हो नि रोकिदिएको। ल गयो ल। अब हामी पनि अब गइन्छ घरतिर। ल घरतिर पनि गएको छ। अर्को नै आयो त यो। यो झन् काठमाडौँको गाडी रहेछ। अहिले त खाली छ त, चाडबाड छैन। होइन क्या अहिले पुरै खाली खाली आउँछ भनेको। ल जाऊँ भयो, आउँछ त्यो अर्को नि खाली आयो।
हामी हिँड्दा त आउँदैन यस्तो।
आउनु।
चाडबाड नभएर ल अब हामी काउसेतिर गइन्छ टक्क लगाएर। काउसेती जाँदैछ। काउसेती गएर यो सिम निकालेर मिलाएर घर जान्छ। काउसेती गएर मिलाएर घर जान्छ है। यता हेर्छ दामी बनाएको बाटो छ। हामी यता काउसेती आएको छौँ यहाँ यसमा। यतापट्टि विद्युत उसको भयो, यता फेरि एनटिसी टावरको लगाएर फोटोकपी गरेर भित्र छिर्दैछौँ। त्यो बनाएर आउँ है साथीहरूलाई। भयो है भयो ल यार, यही लिनुलाई झ्याउ भयो यार। पेरम कुदेर फलेको। ल जाउँ ल। अब सिम फेरि रिस्टोर गरेर निकाल्नु पऱ्यो र दिमाग खराब यार। पहिला 5 रुपियाँ फोटोकपीको मात्रै लाग्थ्यो नि, अहिले 50 रुपियाँ लाग्यो यार। अब यो नराखी राख्नु पऱ्यो क्युआर यार, यो क्युआर हराएर दिमाग खराब यार। ल देखा ल, ल त हामी बाहिर निस्किँदैछौँ। ल यार ल, अब घरतिर अब पेट्रोल पम्पमा पेट्रोल हाल्यो, अब हिँड ल जाऊँ ल। अब यसले खाने ठाउँमा जान्छ। पेट्रोल पम्पमा पेट्रोल परेर भ्याएर यहाँ लाएर फेरि खसीको भुट्टा खाने ठाउँमा आएको छ यसले। अब भुट्टा खान्छ, अब बाँदरको मुख जस्तो बनाएर ल यो भुट्टा ल्याइदिउँ है, दुई आप। ल ल आक्क लगाएर बसौँ अब यहाँ। हल्का ठाउँ बस्नु पर्यो यसलाई, अहिले होचो सक्यो तँलाई ठ्याक्कै टिनले गर्छ, ऊ घाटो पर्छ र चियार यता बस्नु पर्ने रहेछ त। पङ्खाको हावा त म कुर्सीमा बस्छु, पङ्खाकै तल बस्न पनि पर्छ, गर्मी छ। ल अब टक्क लगाएर बहिनीलाई पनि उता पुऱ्याइयो, गाडी चढाइयो। त्यसपछि हामी यी सिम निकालेर आएर दिमाग खराब भएको थियो, 5 रुपियाँ भएको थियो, अहिले झन् 16 50 रुपियाँ लाग्यो। फेरि रिस्टोर हान्दा मोबाइल, अनि फेरि अब यहाँ पेट्रोल भरेर भुट्टा खानालाई मुख बाँदर जस्तो बनाएर बसेको छ यसले। अब खान्छ एकछिनमा, अब कस्तो मुख बनाएर खान्छ यसले, हेरौँ न अहिले। दामी छ नि भुट्टा, हेरौँ ल, खसीको भुट्टा आट्ट लगाएर खाइहाल्छु ल, कस्तो खान्छ यसले, कति छिटो खान्छ। ल मैले पनि खाइदिउँ यार। भन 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 चोखो फालेर यस्तरी आट्ट लगाएर यस्तरी। खै खुवाइहाल्छ। कस्तो खान्छ यसले। हो खान्छ यसले। अब हामीले एकछिनमा खाएर भ्याउँछौँ। खै खतरा छ यसको, मुख कस्तो ढल्का ढल्का खान्छ। ल खाइदिइहालौँ। टमाटरको चटनी, खसीको भुट्टा, भुजा, काँक्रा। खाएर हामी निस्किसकेको छौँ। यहाँ एक प्याक लिएर हिँडिसकेको छौँ हामी घरतिर। अट्ट लाएर घर लाएर यसलाई भुट्टा खानुपर्छ बाँच्छ। अट्ट लाएर आउँछ त्यो। त्यहाँ उसले किन्न गइरहेछ बिस्कुट बाबुलाई, त्यसपछि हामी गइन्छ घरतिर।
यहाँ बाइकको यहाँ टङ्कीमा स्टिकर हानिदिने आएको छु यहाँ टक्क लगाएर। यसलाई पनि अब डेन्ट पनि हानिदिनुपर्छ क्या हो। ल पेन्टरमा छ यहाँ काउसेती जानकी हाइट्समा हानेर बनाइदिनु पर्ने भयो होला। टक्क लगाएर स्टिकर हानेर एकजना। तिनजना उस्तो छ त्यहाँ। तपाईँहरू त दाजुभाइ त होइन, तिनजना उस्तो छ है। ए सबैजना तिनजना उस्तो उस्तो छ। तिनजना उस्तो उस्तो छ, सेम सेम टु सेम। उहाँहरू मामा भान्जा रहेछ, स्टिकर लगाएर भ्याइयो। ल त्यो पनि वान बाइकको भयो यार, वान बाइक पनि दामी भयो दामी। हामी स्टिकर पनि टाँसियो, टक्क लगाएर अब हामी हिँड्ने घरतिर। यस्तो छ। सरल लगाएर त्यसपछि आउँदै सर आउँदै घरतिर। ड्राइभिङ सेन्टर यहाँ लाइसेन्स साइसेन्स निकाल्ने ठाउँ। अहिले यस्तो खाले स्टिकर बनाइसकेपछि यस्तो लगाएर पुरानो भयो भने। ल घरमा आइसकेको छौँ है हामी, टक्क लगाएर अहिले घरमा आइसकेपछि। हाम्रो बाबु एक्लै बसिरहेको छ, आज छैन बाबुको साथी। बाबु भाइलाई खेल्न मन लाग्छ लाग्छ भाइसँग लाग्छ झ्याउला झ्याउला बढी
त्यही हो, त्यही लिएको।
छुट्टी हुन टाइम लाग्यो यिनीहरूको स्कुल।
खाके।
रुपियाँ आज लास्टै गर्मी छ यार।
ल।
एउटा खाइहाल्यो, खाइदिइहालौँ ल गर्मी। ल औडा गर्मी छ है आज चाहिँ। घरमा आइसकेको छौँ। हावा पनि चलेन, पात पनि हल्लेन, लास्टै गर्मी छ। त्यो भुट्टा थोरै लिएर आएको थिएँ, त्यही हो। भालेर ऊ चलिरहेछ। ल काउसेती गइयो टक्क लगाएर यही हाल्ने। यस्तो दामी देखेछ यार, यतिले नै कति राम्रो देखाउने। पहिला किल्ला नि थियो यहाँ, यस्तो दामी देखेछ है। सारा लगाएर यस्तो यस्तो खाले टेप टाँसेर यता पनि टेप टाँसेर यतिले राम्रो बनाएको छ। अझ अरू अरू पनि हाल्नुपर्छ, यो यति मात्र भयो। ल यतिको दामी देखिने रहेछ है। यतिलाई बाँकी कति पऱ्यो भन्दा 300 रुपियाँ, 300को स्टिकर हो यो, यति टाँसेको। यस्तो निलो स्टिकरहरू टाँसेको फेरि 1800 अरे। अन्त नयाँ फेरि ओरिजिनल एकोलाई फेरि नयाँ सिस्टमलाई फेरि राख्यो भने फेरि धेरै 1800भन्दा बढी पर्छ। अब तेल यहाँबाट उड्छ, त्यस कारण यस्तरी प्लास्टिक ढाकेर राखिदियो भने ल यहाँ तेल उड्दैन। यहाँबाट हावा छिरेर ऊ हुने हो, तर यति राख्दा किन उडाउने भनेर यसरी ढाकेर राखिदिएछु मैले तेल। यसरी राखिदियो भने ट्याक्क लगाएर तेल पनि अलिकति पनि बचत हुन्छ, नत्र उडेर धेरै हुने। हाम्रो मकैहरू अहिले यत्रो यत्रो भइसकेको छ, कङ्घाहरू हाल्ने बेला हुन लागिसकेको छ। हट्ट लगाएर यो अब हाल्ने यताउता हुन्छ। ल आज चाहिँ टक्क लगाएर बहिनीलाई घरमा गाडी चढाइयो, डन्डा लगाएर गाडी चढाएपछि हामी गइयो काउसेती। काउसेती गएर मेरो मोबाइलको इसिम रेजिस्टर भएको थियो। इसिम भनेको अनलाइनको अब मोबाइल भराए पनि त्यो इसिम मजाले मोबाइलमा सेटमा बस्ने, त्यो सिम हाल्नै नपर्ने त्यो हो इसिम भनेको। त्यो इसिम पनि अब अपडेट गरिदियो। पहिला अब गर्दा खासै पैसा लागेन भने अहिले चाहिँ पहिला फोटोकपीको 5 रुपियाँ लाग्थेन, अहिले 50 रुपियाँ लाग्यो। इसिमलाई फेरि उयो गर्न क्युआर लिनलाई क्युआर लिएर फेरि अपडेट गर्नु पऱ्यो। अनि त्यसपछि भुट्टा खाइयो। भुट्टा चाहिँ दामी थिए, हाफ प्लेट, एक प्लेटको बाँकी 120 रुपियाँ कति थियो, त्यो खाइयो। झट्ट लगाएर खाएर हामी घरमा आइसकेको छौँ बहिनीलाई पनि छोडेर। धमिराको गोला पनि भेट्यो। अरू के के हुन्छ ल आजलाई यति नै साथीहरू। यस्तै यस्तै चालले बितिरहेको छ। यी अरू भाले र पोथी यहाँ सुटिङ भइरहेछ। भाले त्यहाँ बसिरहेको छ भने पोथी यहाँ बसिरहेको छ। अनि मोटरसाइकल स्टिकरमा टाँसियो। अर्को आयो खेलाडी। अब यस्तै यस्तै चालले मेरो दिनहरू बित्यो। अब यसले सुटिङ गर्छ क्या हो, खतरै सुटिङ गर्ला जस्तो है। दुइटा भाले एउटा पोथी हो। अर्को आयो, यसले के गर्छ अब। ओ वाह, यो रहेछ बलात्कारी भाले। हट ल ल है साथीहरू, आजलाई यति नै। अब लगाएर त्यो आजको दिन।